जीवन भनेको चाहिँ मानसिक जीवन चाहिँ उजाड मानसिकता जीवन भनेको विषयमा बताएको थियो। त्यो लामो पद भएको कारणले गर्दाखेरि मैले आदि तपाईँहरूलाई चाहिँ बताएको छु। मानसिक हामीले उजाड मानसिकताको जीवन किन त्यसरी झेल्नु पर्यो भन्ने कुरामा तपाईँलाई मैले बताएको थिएँ कि इजरायलीहरू चाहिँ 240 किलोमिटर चाहिँ पुग्नुपर्ने ठाउँमा चाहिँ उनीहरूले चाहिँ 40 वर्ष चाहिँ त्यहीँ चाहिँ घुमफिर गर्नु पर्यो है। तपाईँलाई थाहा छ कि 240 किलोमिटर जस्तो कि यहाँबाट धादिङमा पुग्नुपर्ने, धादिङमासम्मलाई चाहिँ पुग्नुपर्ने बाटोमा चाहिँ परमेश्वरले ती इजरायलीहरूलाई चाहिँ त्यहीँ घुमफिर 40 वर्षसम्म त्यहीँ घुमफिर गरे र त्यहीँ मरे र नयाँ पुस्ताहरू त्यहीँ फेरि त्यहाँ चाहिँ पुग्न सकेका छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ सिकेका थियौँ। अनि उदार मानसिकता भनेको चाहिँ विषयमा चाहिँ हामीले बुझेका थियौँ, किन भन्दा उनीहरूमा चाहिँ त्यत्रो परमेश्वरले गरेका उपकारहरू, परमेश्वरले गर्नुभएका ती महान कार्यहरूलाई चाहिँ जान्दा जान्दै पनि, बुझ्दा बुझ्दै पनि उनीहरूमा चाहिँ असन्तुष्टिको कारणले गर्दाखेरि, उनीहरूमा गनगन भएको कारणले गर्दाखेरि, परमेश्वरमा भरोसा नभएको कारणले गर्दाखेरि अनि परमेश्वरले उनीहरूलाई चाहिँ त्यही मरुभूमिमा उजाड स्थानमा चाहिँ परमेश्वरले घुमफिर गराउनु भयो है। त्यो विषयमा चाहिँ हामीले सिकेका थियौँ। आज चाहिँ हामीले त्यही विषयमा छौँ, तलतिर जानेछौँ र मेरो भविष्य, मेरो विगत र मेरो वर्तमान आधारित छ। वास्तविकमा चाहिँ हामीले चाहिँ प्रभुलाई चाहिँ ग्रहण गरिसकेपछिको जीवन, हामीले विश्वास गरिसकेको जीवन, हामीले विश्वास गरेर मात्र होइन, तर हाम्रो विश्वास गरेको व्यवहारहरू चाहिँ हाम्रो जीवनबाट हुनुपर्दछ। आमेन। यदि तपाईँले विश्वास गर्नुभयो र पहिलेकै जीवन अनुसारको जीवन जिउनु भएको छ भने त्यो कुनै पनि लाभ भएको छैन है। त्यस कारण चाहिँ तपाईँले विश्वास गरिसकेको जीवनपछिको तपाईँले चाहिँ तपाईँको जीवनमा चाहिँ कार्यहरू, कामहरू चाहिँ हुनुपर्दछ। त्यस कारण चाहिँ गलत सोच र गलत मनोवृत्ति विचारले चाहिँ मानिसलाई चाहिँ के गर्दछ, नोक्सान गर्दछ। त्यस कारण चाहिँ आज म तपाईँलाई यो भन्न चाहन्छु कि मैले एउटा मेरो आफ्नो व्यक्तिगत बात म सुरु गर्नेछु। म बाँच्नुको उद्देश्य के होला, म किन बाँचेँ कमा है, मैले मेरो आफ्नो व्यक्तिगत बात म गर्नेछु कमा, म बाँच्नेको उद्देश्य के होला, म किन बाँचेँ होला भन्ने मलाई चाहिँ सधैँ प्रश्न आउँथ्यो। म जब सानोमा बच्चामा 5-6 वर्षको हुँदाखेरि धेरै ठुलो हाइटबाट म चिउरेको रुखबाट म खसेको थिएँ, चिउरेको रुखबाट म खसेको थिएँ है। अनि चिउरेको रुखबाट खस्दै गर्दाखेरि म चाहिँ त्यतिखेर हस्पिटल त्यति थिएन, बाँच्यो भने ठिकै छ, बाँचेन भने त्यसलाई फाल्ने त्यस्तो खालको सिस्टमहरू थियो पहिलाको जमानामा। पहिलाको जमाना भन्दा पहिलाको समयमा त्यस्तो थियो। अनि परिस्थिति एकदमै समस्या थियो। अनि म चाहिँ दिनको 12 बजे रुखबाट खसेँ। अनि रुखबाट खसिसकेपछि रातिको 12-1 बजे बल्ल मेरो चाहिँ आत्मा चाहिँ फर्क्यो। जब म त्यहाँ जाँदै गर्दाखेरि त्यसमा चाहिँ मैले बास मागेर राख्दै गर्दाखेरि ठुलो ठुलो किताबहरू मैले त्यहाँ देखेँ है, ठुलो ठुलो किताबहरू पुस्तकहरू देखेँ। अनि म चाहिँ यो प्रश्न मलाई धेरै ठुलो, म 30-32 म धेरै समयसम्म मलाई प्रश्न खोजेको खोजे खोजेको खोजे गर्दै थिएँ। जब म प्रभुलाई चाहिँ ग्रहण गरेँ र विश्वास गरेँ, जब बाइबल अध्ययन गरेँ मैले, अनि प्रकाशको 21:27 पदमा त्यो जीवनको पुस्तकमा नाम लेखिएको कुराहरू मैले पाएँ। अनि म एकदमै आनन्दित र अनि शान्ति पाएँ। आमेन। अनि दानियलको 12:1 पनि त्यहाँ हामी पाउँछौँ। दानियलको 12:1 पनि हामी पाउँछौँ। अनि हुन्छ भने तपाईँ पढ्नुहोस् त, दानियलको 12:1 त्यहाँ कस्तो मजाले भनेको छ कि त्यहाँ हरेक परिस्थितिहरू, हरेक चुनौतीबाट पनि परमेश्वरले तपाईँलाई निगरानी, सुरक्षा र अनुग्रह कृपा गर्नुहुने परमेश्वर, तपाईँलाई चाहिँ बचाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यहाँ हेर्नुहोस् त, हामी 12:1 चाहिँ हामी पाउँछौँ, दानियलको 12:1। कोही जसले भेटाउँछ त्यसले पढ्नुहोस् त।
त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म यस्तो कहिल्यै भएको छैन, तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्।
आमेन, आमेन।
तपाईँहरू एकदमै गर्व गर्नुपर्दछ है, बुझ्नुभयो? तपाईँले एकदमै गर्व गर्नुपर्दछ कि तपाईँहरूले चाहिँ एकदमै महसुस गर्नुपर्दछ कि तपाईँ खुसी हुनुपर्दछ कि तपाईँले प्रभुलाई पाउनुभएको छ। आमेन।
आमेन।
तपाईँले प्रभुलाई पाउनुभएको छ जस्तो सुकै सङ्कष्टमा। तर मैले अलिक विचार त्यहाँ बस्दै गर्दाखेरि, मैले विचार गर्दै गर्दाखेरि हामी मऱ्यौँ भने त हाम्रो साथमा चाहिँ प्रभु हुनुहुन्छ, तर संसार प्रभुलाई चाहिँ नपाएका व्यक्तिहरू मऱ्यो भने है उनीहरू त एक्लै जानेछन् क्या, एक्लै आयो एक्लै जानेछन् क्या। तर हाम्रो साथमा प्रभु हुनुहुन्छ। रिजरेक्सन्स है, उहाँ चाहिँ हामीलाई पुनरुत्थान गर्नुहुनेछ। प्रभुले चाहिँ हामीलाई चाहिँ नयाँ जीवन दिनुहुनेछ उहाँले चाहिँ। त्यस कारण चाहिँ हामी चाहिँ गर्व गर्नुपर्छ, हामी चाहिँ खुसी हुनुपर्छ, हामी चाहिँ आनन्दित हुनुपर्दछ। किन भन्दाखेरि नि मैले तपाईँलाई योभन्दा पहिला अगाडि यूहन्ना 1 वचनमा भनेको थिएँ कि सबै कुराहरू व्यर्थ छन्, सिर्फ दुईटा चिज मात्र मानिसमा महत्त्वपूर्ण छ, एउटा शान्ति र आनन्द है, अरू केही पनि छैन भनेर तपाईँलाई एउटा वचनमा भनेको थिएँ। अनि यो कुरा महसुस गर्नको लागि मलाई यत्रो वर्ष लाग्यो कि हुन म आफै वचन बाँड्थेँ, म आफैले चाहिँ वचन पढ्थेँ, तर पनि यो महत्त्वपूर्ण यो शान्ति र आनन्द भन्ने विषयलाई चाहिँ मैले यशायाको 9 पदमा जब मैले पाएँ, पढेँ, शान्ति र आनन्द दिने उहाँ चाहिँ शान्तिका राजा राजकुमार हुनुहुन्छ भन्ने कुरालाई हो। मानिसलाई चाहिँ दुईवटा महत्त्व छ, जतिसुकै धन सम्पत्ति जतिसुकै रुपियाँ पैसा भए तापनि वास्तविकमा मानिसलाई चाहिँ शान्ति र आनन्द चाहिँदो रहेछ। मैले एकदम त्यस कारण चाहिँ हामीले चाहिँ शान्ति र आनन्द चाहिँ परमेश्वरले दिनुभएको छ।
यशैया 9 पदमा हो।
अनि त्यस कारण चाहिँ म पहिलो कोरिन्थी 5:17 भन्छ कि यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। पुरानो कुराहरू बितिगएका छन्, तपाईँले जानेर नजानेर गरेका भुल गल्तीहरू अधर्म पापहरूबाट परमेश्वरले सिद्ध र पवित्र बनाउनु भएको छ। आमेन। किन सिद्ध र पवित्र बनाउनु भएको छ? किनभने हाम्रो परमप्रभु परमेश्वर सिद्ध र पवित्र हुनुहुन्छ।
यशैया कतिको भन्नु अरे?
नौ, परमेश्वर सिद्ध र पवित्र भएको कारणले गर्दाखेरि आफ्ना जनहरूलाई चाहिँ, आफ्नो छोराछोरीहरूलाई चाहिँ, आफूले बनाएका मानिसहरूलाई चाहिँ सिद्ध र पवित्र बनाउनको निम्ति उहाँले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ यो संसारमा पठाउनु भयो।
यशैया न।
उहाँको रगतद्वारा हामी शुद्ध र पवित्र भएका छौँ, हामी सिद्ध र पवित्र भएका छौँ। आमेन। हाम्रो प्रयासले, हाम्रो कर्म र धर्मले कुनै पनि कुराले पाउन नसक्ने त्यो सिद्धको वरदानको रूपमा चाहिँ उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ बलिदान गर्नुभएको छ। उहाँको महिमा गर्नको निम्ति उहाँका हामी हातका सिपहरू हौँ, ताकि उहाँको महिमा गर्नको निम्ति एफिसीको 2:10 भन्दछ, हामी उहाँका हातका सिपहरू हौँ, ताकि हामी उहाँको महिमा गर्नको निम्ति हामीहरू सिर्जेका हौँ, हामी बनिएका हौँ। आमेन। त्यसकारण चाहिँ हामीले उहाँलाई नै महिमा गर्नुपर्छ, उहाँलाई नै आदर महिमा अनि प्रशंसा गर्नुपर्छ। प्रकाशको 4:11 पदमा हामी पाउँछौँ, उहाँ आदर महिमा र प्रशंसाका योग्य परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण चाहिँ हाम्रो परमप्रभु परमेश्वर आदर महिमा र प्रशंसाका योग्य परमेश्वर हुनुहुन्छ। हामी उहाँका सन्तान हौँ, उहाँका हामी छोराछोरी हौँ, हामी उहाँका धोइएका र सिद्ध र पवित्र भएका छोराछोरी हौँ। हेर्नुहोस् त, हामीलाई कति सजिलो परमेश्वरले रोमी 1:17 पदमा भन्छ, विश्वासद्वारा तपाईँहरू धर्मी ठहराइरहनु भएको छ। तपाईँको कर्मले धर्मले कुनै पनि कुराले पाउन नसक्ने सिद्धको वरदानको रूपमा चाहिँ उहाँले तपाईँलाई चाहिँ पवित्र जाति बनाउनु भएको छ, आफ्नै सन्तान हुने दिनुभएको छ। त्यसले चाहिँ नयाँ सृष्टि, एक नम्बरमा नयाँ सृष्टि किन भनेको भने हामीलाई चाहिँ जानेर नजानेको गरेका भुल गल्तीहरू अधर्म पापहरूबाट हामीलाई चाहिँ उहाँले सिद्ध र पवित्र बनाउनु भएको छ। जस्तो आफू सिद्ध हुनुहुन्छ, जस्तो आफू पवित्र हुनुहुन्छ, त्यस्तै तपाईँलाई पनि सिद्ध बनाउनु भएको छ, त्यस्तै तपाईँलाई पवित्र बनाउनु भएको छ। हामीले हिब्रूको 9:10 हामीले हेऱ्यौँ भने राँगो र पाठाको रगतले हामीलाई चाहिँ शुद्ध गर्न सक्दैन भनेको छ। त्यस कारण चाहिँ हाम्रो प्रयासले हामीले राँगो पाठा कुनै पनि कुराले चाहिँ हामी शुद्ध हुन सक्दैनौँ, केवल प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि पुरानो कुराहरू बिते, दुई नम्बरमा दुई पुरानो कुराहरू बिते है। मैले पुरानो कुरालाई सम्झेँ भने म अहिले अचम्म लाग्छ कि म पहिला जाँड रक्सी चुरोट खैनी खाने अनि नराम्रो कामहरू गर्ने अनि विगतका कुरालाई चाहिँ म हेरेँ भने म आज आफूलाई अहिले अचम्म लाग्छ। म त्यो विगतको समयलाई चाहिँ मैले नछोडेको भए आज म यो स्थानमा हुने थिएन होला, अनि यो ठाउँमा पनि म हुने थिइनँ होला है। मेरो जीवनशैली, मेरो आचरण, मेरो चरित्र, मेरो व्यवहारले गर्दाखेरि म आफ्नो पतनको सीमामा जान्थेँ होला जस्तो लाग्छ। तर परमेश्वरको अनुग्रहले हामी लुकाको 2:58 हेऱ्यौँ भने येशू ख्रीष्ट जसै बच्चामा बुद्धिमा र ज्ञानमा अनुग्रहमा चाहिँ उहाँ वृद्धि बढ्दै जानुभयो।
त्यो बुद्धि र ज्ञान परमेश्वरले हामीलाई दिनुभयो। आमेन। त्यस कारण चाहिँ हामी चाहिँ बुद्धिमा र ज्ञानमा हामी बढ्दै बढ्दै जान एकदमै आवश्यक छ। अनि सधैँ चिज एकदमै नयाँ हुनुहुन्छ है, सबै चिजहरू एकदमै नयाँ हुन्छ भनेको छ 3 नम्बरमा सबै कुराहरू। किन भन्दाखेरि परमेश्वर चाहिँ स्रोतका परमेश्वर हुनुहुन्छ है। हामीले तपाईँहरू अहिले चाहिँ महसुस गर्नुहोस्, तपाईँले महसुस गरेर मनन गरेर तपाईँले परमेश्वरलाई जाँचेर हेर्नुहोस् त है, परमेश्वर कति महान हुनुहुन्छ। त्यो भएर दानियलको 5:17 पदमा हो क्या हो, सायद 5:17 पदमा हो त्यो मानिसमाथि भरोसा गर्नेहरू चाहिँ श्रापित होस्। आमेन। जो मानिसप्रति जुन मलाई दिन्छ कि मलाई त्यसले गर्छ कि आशा गर्नुहुन्छ है, मानिसप्रति तपाईँ आशा गर्नुहुन्छ, आशावादी हुनुहुन्छ भने तपाईँ श्रापित होस् भनेको छ त्यहाँ वचनले। श्रापित होस्। किन भन्दाखेरि तपाईँको व्यापार बिजनेसमा आशिष दिने परमेश्वर हुनुहुन्छ, तपाईँको हरेक कार्यमा हरेक क्षेत्रमा आशिष दिने परमेश्वर हुनुहुन्छ र हरेक कुराका स्रोत मालिक परमेश्वर हुनुहुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ पुराना कुराहरूमा चाहिँ मन लगाउनु होइन। त्यस कारण चाहिँ उहाँ चाहिँ सबै चिजहरूको एकदमै नयाँ हुनुहुन्छ। त्यस कारण चाहिँ उहाँ जस्तै हुनुहुन्छ, उहाँले परमेश्वरको उद्देश्य र योजना भनेको महान छ। हेर्नुहोस् है, परमेश्वरले तपाईँले मलाई चाहिँ हरेक कुरामा चाहिँ शान्ति र आनन्द दिने चाहनुहुन्छ र परमेश्वरले चाहिँ उन्नति गर्न चाहनुहुन्छ परमेश्वरले। अनि ख नम्बरमा एक नम्बर सिधाएर एक नम्बरमा मैले आफ्नै व्यक्तिगतको उदय दिएको थिएँ तपाईँलाई चाहिँ, किन भन्दा त्यहाँ मैले खोजेको मैले पाएँ, जुन चाहिँ म एकदमै प्रश्न मलाई उठिरहेको थियो, त्यो प्रश्न चाहिँ मेरो जीवनमा किन म बाँचेँ होला, म के आउनुको उद्देश्य के थियो, म मरेको मान्छे पनि बाँच्नुको उद्देश्य के थियो भन्ने कुरा चाहिँ त्यो प्रश्न मलाई एकदमै उथल पुथल हुन्थ्यो, मलाई चाहिँ एकदमै झकझगाउँथ्यो। र त्यो पुस्तकले चाहिँ मलाई साँच्चैकै मलाई एकदमै सान्त्वना दिएको छ र शान्ति र आनन्द दिएको छ। अनि ख नम्बरमा इजरायलीहरूसँग आफ्नो जीवनको लागि कुनै सकारात्मक दृष्टिकोण थिएन। हेर्नुहोस् त, हो त्यही भएर त्यो उजाडको स्थानमा चाहिँ उनीहरू घुमफिर गर्छ। कुनै दृष्टिकोण, कुनै पनि जुन चाहिँ सकारात्मक दृष्टिकोण भनेको हेर्नुहोस् न, हामीले चाहिँ जहिले पनि हामीले बिहानमा उठ्दै गर्दाखेरि हामीले भिजन देख्नु पर्दछ है, हामीले दर्शन देख्नु पर्दछ, हामीले आशा गर्नुपर्छ। परमेश्वर चाहनुहुन्छ हामी भरोसा गरेको, परमेश्वरप्रति भरोसा गरेको परमेश्वर चाहनुहुन्छ है। अनि त्यसमा चाहिँ तपाईँ बिहान उठ्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि तपाईँले त्यो दर्शन देख्नुपर्छ र त्यो प्रार्थना गर्नुपर्दछ। अनि तपाईँको जीवनमा परमेश्वरले उन्नति ल्याउनुहुन्छ। तपाईँको जीवनमा कुनै पनि लक्ष्य छैन, तपाईँको जीवनमा कुनै पनि उद्देश्य छैन भने, ल्याङफ्याङको जीवन भयो भने तपाईँ कहिले पनि जीवनमा तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसकारण यदि तपाईँ लक्ष्यमा पुग्नु छ भने तपाईँले सङ्कल्प गर्न एकदमै आवश्यकता छ, तपाईँले निर्धारण गर्न एकदमै आवश्यकता छ। तपाईँले निर्धारण गर्नुभयो भने, तपाईँले सङ्कल्प गर्नुभयो भने तपाईँ एक दिन गन्तव्यमा पुग्नुहुनेछ। मैले यो पाठ मनन गर्दै गर्दाखेरि, हुन त मनन गर्दै गर्दाखेरि, हुन त मैले यहाँ हेर्दै गर्दाखेरि अहिले मान्छेले हेर्दा होला, अलि भर्खर तपाईँले देख्दै गर्दाखेरि यो चाहिँ भन्ने कुरा देख्छ, तर तपाईँले आफूले आफूलाई चाहिँ थाहा हुन्छ कि म चाहिँ कहाँ स्थानमा पुगेको छु भन्ने कुरा चाहिँ तपाईँले आफूलाई चाहिँ महसुस गर्न सक्नुहुन्छ। मैले फेरि त्यही बेला बारम्बार त्यही केटाको नाम ल्याउँछ भन्नु होला, तर मैले त्यो गरेको होइन, तर तपाईँलाई एकदमै एउटा साक्षी, एउटा गवाही दिएको कि हाम्रो प्रेम भाइ आउँदै गर्दाको जीवन र अहिलेको जीवनमा उहाँ जुन जुन गर्नुभएको छ, उहाँले चाहिँ एउटा दर्शन बोक्नुभयो, उहाँले एउटा दर्शन बोक्नुभयो कि म एउटा लक्ष्यमा म पुग्न चाहन्छु भन्ने कुरा चाहिँ लक्ष्य ल्याउनु भयो र उहाँ चाहिँ गन्तव्यमा पुग्नुभयो। उहाँले अहिले चाहिँ दुईवटा गाडीको मालिक हुनुभयो, सबै कुराको राम्रो हुनुभएको छ, एकदम परमेश्वरले आशिष दिनुभएको छ। त्यस कारण तपाईँको मेहनतमा र तपाईँको परिश्रममा परमेश्वरले आशिष र उन्नति दिन चाहनुहुन्छ, तर तपाईँको जीवनमा चाहिँ दर्शन तपाईँ बोक्नु एकदमै आवश्यकता छ, अनि मात्र हामी चाहिँ लक्ष्यमा पुग्न सक्छौँ। त्यसमा चाहिँ यहाँ यिनीहरू इजरायलीहरूको चाहिँ कुनै पनि तिनीहरूको लक्ष्य नथिए, लक्ष्य पनि थिएन तिनीहरूको, कुनै पनि तिनीहरूको गन्तव्य भनेको कहाँ हो, where is my destination भनेको कोही पनि गन्तव्य भनेको थाहै थिएन उनीहरूलाई है। जहाँ जाउँला त्यही भातै खाउँला भन्ने जस्तो उनीहरूको जीवन थियो क्या, अनि उनीहरू चाहिँ लक्ष्यमा पुग्न सकेनन्।
त्यसै एक नम्बरमा तपाईँको जीवनको लागि परमेश्वरसँग राम्रो योजना छ। हेर्नुहोस् त, तपाईँको जीवनको लागि परमेश्वरसँग राम्रो योजना छ। परमेश्वरले एकदमै हेर्नुहोस् न, तपाईँको निम्ति भलाइ र कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ क्या। तपाईँलाई निगरानी र सुरक्षा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई सहायता गर्नुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। हर पल हर घडी तपाईँमाथि दृष्टि लाउने परमेश्वर हुनुहुन्छ। तपाईँको अभावमा, तपाईँको खाँचोमा, तपाईँको परिस्थितिमा, समस्यामा जुटाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। फिलिपीको 4:4 भन्छ कि हरेक परिस्थितिमा पनि परमेश्वरसँग चाहिँ प्रार्थना गर, निवेदन गर भनेको छ। 6मा पनि हेऱ्यौँ भने जस्तोसुकै परिस्थितिमा पनि तिनीहरू चाहिँ प्रार्थना गर। हामी प्रार्थना गरौँ, परमेश्वरसँग सम्बन्ध जोडौँ, अनि परमेश्वरले तपाईँको जीवनमा, तपाईँको घर परिवारमा परमेश्वरले आशिष दिनुहुनेछ। 2 नम्बरमा उद्देश्यको मानिसहरू चाहिँ हुनुहोस्। उद्देश्यको मानिसहरू हुनुहोस्। हामी उद्देश्यको मानिस चाहिँ बन्न एकदमै आवश्यकता छ। हामी उद्देश्य, हाम्रो जीवनमा उद्देश्य भएन भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ। अनि पवित्र आत्माले कहिल्यै दुःख मान्नुहुन्न। पवित्र आत्मा कहिले पनि दुःख मान्नुहुन्न कि मेरो छोरा, मैले अहिले महसुस गर्छु कि म परमेश्वरलाई नचिन्नुभन्दा अगाडि म एकदमै घन्टी बजाउने, घन्टी बजाएर हिन्दूहरूको है एकदमै सङ्कल्प गरेर एकदमै प्रार्थना गरेर त्यस्तो हिन्दूहरूकोमा चाहिँ त्यस्तो गर्थेँ। र पनि मैले अहिले महसुस गर्छु कि म परमेश्वरको दृष्टिमा चुक्दै गर्दाखेरि, परमेश्वरको दृष्टिमा मैले विरोध गर्दै गर्दाखेरि पनि परमेश्वरले हामीलाई चुन्नुभयो। हेर्नुहोस् त, हामीलाई चुन्नुभयो। प्रभुले भन्नुभयो तिमीहरूले मलाई चुनेनौ तर म तिमीहरूलाई चुने। आमेन। हेर्नुहोस् त, हामी पापी हुँदै गर्दाखेरि, हामी अधर्मी परमेश्वरको दृष्टिमा पाप गर्दै गर्दाखेरि पनि परमेश्वरले तपाईँलाई मलाई त्यो दलदलको पापबाट तपाईँलाई मलाई चाहिँ मोल तिरिकन किन्नु भएको छ, चुन्नु भएको छ। हेर्नुहोस् त, प्रभुले चाहिँ उहाँले भन्नुभयो तिमीहरूले मलाई चुनेनौ, म तिमीलाई चुने है। त्यस कारण चाहिँ परमेश्वर चाहिँ जहिले पनि मेरो छोराछोरीहरू सुध्रेको, मेरो छोराछोरीहरू वृद्धि भएको परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले जहिले पनि हाम्रो प्रति एकदमै भलाइ भएको परमेश्वरले चाहनुहुन्छ। त्यस कारण चाहिँ हाम्रो जीवनशैली, जीवनशैलीलाई चाहिँ परिवर्तन गरौँ। रोमी 12:2 पदले भन्छ, संसारको ढाँचामा नचल, परमेश्वरलाई मनपर्ने र गरेको कि सिद्ध इच्छा के हो त्यो जान भनेको परमेश्वरको वचन। त्यस कारण चाहिँ एकदमै संवेदनशील हुनुहुन्छ। संसारले के गर्छ या के गर्दैन, तर त्यसमा नआउनुहोस्। तपाईँ गरिबी हुनुहुन्छ, तपाईँमा अभाव छ, र तर पनि तपाईँलाई परमेश्वरले शान्ति र आनन्द दिनुभएको छ। तपाईँ त्यसैमा खुसी हुनुहोस्। तपाईँलाई एक दिन परमेश्वरले त्यो खुड्किलाबाट अर्को खुड्किलामा लानुहुनेछ। तपाईँलाई सधैँभरि त्यो ठाउँमा लानुहुनेछ। म बाग्लुङमा आउँदाखेरि मेरो म्याट्रेसमा थियो, मसँग सिरानी किन्ने पैसा पनि थिएन। म म्याट्रेसमा सुत्थेँ। हामीले एकदमै तर एकदमै म्याट्रेसमा सुत्ने विभिन्न समस्याहरू थियो, विभिन्न ठुलो ठुलो समस्याहरू थिए। अब छोरीहरूको खुट्टामा एकदमै प्वाल परेर चाहिँ मलाई भन्ने नभन्ने त्यस्ता छोरीहरूको समस्याहरू थिए। तर पनि परमेश्वरले त्यो ठाउँमा राखेको राखेको गर्नु भएन नि। त्यस कारण चाहिँ परमेश्वर अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले उन्नति दिनु परमेश्वर हुनुहुन्छ, भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। अनि ग नम्बरमा इजरायलीहरू कहिल्यै प्रगति गरेनन्, किनभने तिनीहरूले विश्वासको आँखाले देखेनन्। तिनीहरूले केवल तिनीहरूको अगाडि जे देख्यो त्यही देखे। हेर्नुहोस् त, उनीहरूले जे देखे, भौतिक कुराहरूमा जे देखे त्यही कुरा मात्र मानिसले, उनीहरू चाहिँ इजरायलीहरूले देखे। तर हामी त्यस्तो हुँदैन। हामी भौतिक कुरामा आशा र विश्वास गर्ने होइन। हामी नदेखेको कुराहरूलाई चाहिँ त्यही कुरामाथि परमेश्वरले जुन चाहिँ गर्नुभएको छ प्रतिज्ञा, हामी उत्पत्तिको 13 हामी हेरेर पाउँछौँ। प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले, म धुलो सरह तँलाई आशिष तुल्याउने छु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले प्रतिज्ञा गरेको कुरालाई चाहिँ पुरा गर्नुहुन्छ। परमेश्वरले छोड्नुहुन्न, उहाँले पुरा गर्नुहुन्छ। 13 को उसमा चाहिँ 4 र 5मा, 5 र 6मा। त्यस कारण चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म धुलो सरह तेरो सन्तानलाई म आशिष दिनेछु।
योहरूको डक्टर ल्याइएको छ।
त्यस कारण एक नम्बरमा तपाईँ जहाँबाट आउनुभयो त्यसभन्दा बाहिर हेर्नुहोस् है। तपाईँ म जस्तो कि म आफूलाई हेर्छु कि म विगतमा हेर्दै गर्दाखेरि आएर अहिले हेर्छु नि, विगतको समयलाई मलाई हेर्छु नि, अवलोकन गर्छु नि, अनि म हो धन्य प्रभुलाई चाहिँ चिन्नेछ, प्रभुले मलाई चुन्नुभएछ है, मलाई बल्ल अहिले आँखा खुल्छ क्या, मेरो आँखा खुल्छ क्या, मेरो हृदयको आँखा, हृदयका कानहरू, हृदयका समाजहरू खुल्दछ अहिले। हेर्नुहोस् है, त्यो भएर के भन्छ भने तपाईँको जहाँबाट आउनुभयो त्यसभन्दा बाहिर हेर्नुहोस्। दुई नम्बरमा तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यसभन्दा बाहिर हेर्नुहोस्। अहिले तपाईँ जहाँ स्थानमा हुनुहुन्छ नि, पहिलेको परिस्थितिलाई हेर्नुहोस् र अहिलेको परिस्थितिलाई हेर्नुहोस्, तपाईँमा कति सुधार भएको छ, कति तपाईँ परिवर्तन हुनुभएको छ। तपाईँले आफूलाई आफूलाई चाहिँ जाँच्नुहोस्। तपाईँलाई अरूले हेर्ने त ए बुक्ने कान्छा आएछ भन्छन् मात्र, तर बुक्ने कान्छा आफ्नोमा कति परिवर्तन भएको छ र कति आफूमा चाहिँ योग्यता छ र कति ऊ चाहिँ भएको छ भन्ने कुरा चाहिँ उसले आफूले जान्ने कुरा हो। मान्छेले जे देख्यो त्यही भन्छ। हामीलाई चाहिँ त्यो तलउसमा सिकाउँदै गर्दाखेरि यसो यसो गर्यो, कसैले भने चिलायो, कसैले एलर्जी भयो भन्यो, कसैले कमिला टोको भन्यो, कसैले के भन्यो, मान्छेले जे देख्यो त्यही भन्यो। आमेन। तर उसलाई चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ उही व्यक्तिलाई मात्र थाहा भएको हुन्छ क्या। आमेन। त्यही भएर म कति परिवर्तन भएको छु, म कति आत्मिकी छु र म कति परमेश्वरले मलाई उ गर्नुभएको छ भन्ने कुरा चाहिँ आफूले आफूलाई चाहिँ हेर्ने कुरा हो है। अनि 3 नम्बरमा तपाईँ बस्नुहुने महान परमेश्वरले तपाईँमा महान कामहरू गर्नुहुनेछ भनी विश्वास गर्नुहोस्। आमेन। तपाईँमा बास गर्ने परमेश्वरले तपाईँप्रति कति काम गर्नुहुनेछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ विश्वास गर्नु पऱ्यो क्या। किन भन्दाखेरि मैले बिहान यसो सोच्दै थिएँ, हामी कुरा गर्दै थियौँ, अनि ए हाम्रो यहाँ हाम्रो उहाँको साली हो कि दिलसाजु को हो, साली हो, उहाँसँग कुरा गर्नु, उहाँ सच्चाइमा जाँदो हुनुहुनेछ, उहाँसँग कुरा गर्नु विश्वास उहाँ पनि त निको हुन्छ भने। अनि मैले उहाँलाई एउटा कथा भने, मेरो व्यक्तिगत मेरो आफ्नै दाइको मेरो छेमाको छोराको कुरा गरेँ उहाँलाई। बुर्तिवाङबाट आउँदै रहेछ, त्यो नानी रुवाको रुवै गरेर उहाँ दाइले भनेको छ हरू गरेर एकदमै गरेर ऊ नानी चाहिँ भुलेछ। त्यहाँ उहाँले चाहिँ एकदमै धन्यवाद अनि उहाँ गर्नु। अनि उहाँ गुल्मी तमघास कतातिर गएको, त्यो 5-6 महिनासम्म एकदमै थला परेको आइमाई, कुनै कुराले पनि निको नभएको। तर उहाँ आरा काट्नु गएको मान्छेले चाहिँ उफर्ने र चाख्ने गर्ने, अरू चाहिँ त्यहाँ उता साइड साइडमा बसेका मान्छेहरू मोरी मोरी हाँस्ने रहेछन् अरे। ऊ दाइ त्यत्तिकै हत्त गरेर मर्ने, अनि कुखुरा पनि खाएछन्, अनि रक्सी पनि खाएछन्, सबै खाएर टन्न खाएर हिँडेछन् तिनीहरू भागेछन्। अब यहाँ बस्ने होइन केटा भने बिहान पकाउने टाप गरेर बस्यो। तर पछि त त्यो मान्छे आइमी त निको भएछ। अनि खोज्दै खोज्दै त्यो लाउरे फेरि आएछ, बाबु मेरो श्रीमती। अनि उनीहरू त खुसी भएछन्। अनि प्रभुको वचनले भन्छ कि तिम्रो विश्वासले तिमी निको भएका छौ। तपाईँ हस्पिटलमा जानुहुन्छ, जहाँ पनि जानुहुन्छ, तपाईँ पूर्ण रूपले चाहिँ पूर्ण रूपमा कम्प्लिटली तपाईँले चाहिँ विश्वास गर्नुभएको छ, म निको हुन्छु त्यहाँ गएपछि भन्नुहुन्छ नि, अनि तपाईँ निको हुनुहुन्छ। अनि त्यो मैले उहाँलाई भने होला हुनसक्छ, त्यस कारण त्यो एउटा उदाहरण दिएँ क्या उहाँलाई। त्यस कारण चाहिँ तेरो विश्वासले त निको हुनेछस् भन्छ। अनि मैले उहाँलाई एउटा कथा भने, फेरि बिहान कथा भन्नुहुन्छ, रियली घटना भने, रिगाको घटना भने। यो त बहिनी ब्लड क्यान्सर भएको थियो, उनीलाई चाहिँ कसैले पनि भनेन कि तँलाई ब्लड क्यान्सर भएको छ भनेर भन्नु भएन, कसैले पनि भन्नु भएन, उसको बाउले पनि भनेन। किनभने त्यो छोरीको घरमा परिस्थितिको समस्याले कारणले गर्दाखेरि बुढा चाहिँ झेर खाएर बित्नुभयो। अनि त्यो बिचरा त्यो बहिनीको घरमा एकदमै समस्या। अनि त्यो बहिनीलाई कसैले केही नभनेको, तर 8-10 वर्ष त्यो बहिनी चाहिँ बाँचिन् के। तर उनलाई किन भन्दाखेरि जति पनि त्यो ब्लड क्यान्सर भएको मान्छेहरू 1 वर्ष 2 वर्षभन्दा धेरै बाँचेको मैले देखेको थिएन है, बाँचेको देखेको थिएन। तर त्यो बहिनी चाहिँ बाँचे क्या। तर किन भन्दाखेरि नि त्यो कुरालाई उनलाई चाहिँ थाहा भएन कि मलाई के भएको छ भन्ने कुरा थाहा भएन क्या। उनलाई चिन्तै चिन्ता फिक्री फिक्रीले उनले चाहिँ के भयो, मान्छेहरू चाहिँ मर्दछन्। तर त्यो बहिनीलाई कुनै चिन्ता फिक्री कुनै पनि भएन, उनी ढुक्क भए, खाए पिए बसे हिँडे, उनी 8-10 वर्ष उनी चाहिँ जिउन सके। आमेन। त्यस कारण तपाईँको विश्वासले तपाईँलाई नै निको पार्छ भनेको छ कि वचनमा। त्यस कारण चाहिँ तपाईँको सोच र तपाईँको सकारात्मक सोचले नै तपाईँले जुन चाहिँ सोच्नुहुन्छ त्यही कुरा चाहिँ तपाईँले ओकल्नुहुन्छ, त्यही कुरा व्यवहार गर्नुहुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ जहिले पनि सकारात्मक सोच गर्न सिकौँ है। आमेन। मैले पनि भन्दैछु र मैले पनि गर्नुपर्दछ, तपाईँहरू पनि सकारात्मक सोच बनाउने हामी चाहिँ निर्णय गरौँ। अनि घ नम्बरमा येशूमा आउनुहुने परमेश्वरको आत्माले उहाँलाई के देख्न वा सुन्नु सक्नुहुने थियो त्यसको आधार निर्णय नगर्न सिकाउनुभयो। यशायाहको 11:2 के भन्छ भने परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ र बुद्धि समझमा आत्मामा सल्लाह र शक्तिमा आत्मा र ज्ञान र परमप्रभुको भय आत्मामा है। यो चाहिँ परमेश्वरले सबै कुरा ज्ञान बुद्धि अनि विवेकहरू सबै कुराहरू दिनुभएको छ है। त्यस कारण चाहिँ हामी सबैभन्दा कुराहरू हामी परमेश्वरको भयमा रहेर जिउने छोराछोरी हुन सक्नुपर्दछ है। किन भन्दाखेरि पहिले तिमोथी 1:7 भन्दछ कि परमेश्वरले डरको आत्मा दिनुहुन्न, प्रेम र स्वयंको आत्मा दिनुहुन्छ भनिकन दिएको छ। त्यो डरको आत्मा चाहिँ संसारले दिने कुरा हुन् भनेको छ कि। तर परमेश्वरले डर त दिनुहुन्छ, यस्तो डर दिनुहुन्छ कि तपाईँलाई अनुशासनमा ल्याउनको निम्ति, तपाईँ त्यो बाटो हिँड्नको लागि तपाईँलाई डर दिनुहुनेछ। हामीले ताडना चाहिँ हामीले हिब्रू 12 पनि पाउँछौँ, परमेश्वरले ताडना दिनुहुन्छ भनेको कुरा हामी पाउँछौँ नि। त्यहाँ ताडना दिनुको उद्देश्य भनेको चाहिँ हामीले चाहिँ अनुशासनमा ल्याउनु हो। तपाईँलाई अलि परिस्थिति एकदमै खाँचोमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तपाईँ त्यो खाँचोमा समस्यामा तपाईँ मान्छेप्रति दौडिने होइन कि, तर तपाईँ चाहिँ प्रभुमा रहेर प्रार्थना गर्नुहोस् त। किन भन्दाखेरि परमेश्वरले तपाईँलाई जुटाउने परमेश्वर हुनुहुन्छ है। आमेन। मलाई अस्ति मेरो आमा बिरामी हुँदाखेरि मसँग पैसा थिएन, त्यो बहिनीको मनमा बोल्नुभएछ प्रभुले 5000 बोकेर आउनुभएछ बिचरा। अनि म तल्दै गएको, मलाई नदे नदे भयो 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 बहिनी भनेको जबरजस्ती हाम्रो मिसेसलाई दिइरहेको कि बिचरा। म त यसो हेरेँ अनि उसले समातिन् त्यो 5000 मलाई त थाहा थिएन, अब उधारो ल्याएको छ, सब तलबाट ल्याएको छ भन्ने कुरो थाहा थिएन। तलबाट उधारो 5000को सामान त्यो साझा उसबाट दिएको छ, अनि त्यो ल्याएर दियो। अनि पछि साई सरले पनि 5000 लिएर आउनुभयो, फेरि उहाँबाट गर्नुभयो। अनि त्यसै गरेर अनि तपाईँको 70-80 हजार रुपियाँ मेरो खर्च भयो, अहिले 32,000को त त्यो ग्यास अक्सिजन मात्र छ। अनि तर पनि परमेश्वरले जुटाउनु भयो, परमेश्वरले जुटाउनु भयो। 70-80, 80,000 रुपियाँ आयो। अनि म त्यो 80,000ले धेरै कुराहरू किनेँ। अनि त्यस कारण चाहिँ परमेश्वरले जुटाउने परमेश्वर हुन्छ। हामी चाहिँ त्यही भएर हामीले एकचोटि पढौँ त दानियलको 5:17 हो कि यस्तो हेर्नुहोस् त, एकचोटि पढौँ हामीले सबैले दानियल 5:17
के चाहिँ के लेखेको?
होइन, 5:17 ए यर्मिया 5:17 के, सरी यर्मिया 5:17 हो, भयो हेर्नुहोस् त।
यर्मिया 5:7।
सरी त्यो कस्तो,
परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ।
आमेन। हेर्नुहोस् त, त्यस कारण चाहिँ मानिसप्रति म आस्था गरेर दौडेको भए मैले दुःख पाउँथेँ क्या है। तर परमप्रभुमा चाहिँ परमेश्वरले मैले झाडु लगाउँदै बिहान झाडु लगाउँदै गर्दाखेरि पनि मैले मेरो चिन्ता के, अनि त्यस कारण चाहिँ झाडु लगाउँदै गर्दाखेरि पनि त्यस कारण परमेश्वरले चाहिँ हामीलाई चाहिँ जुटाउने परमेश्वर हुन्छ। ओ ल आत्तिनु है ल है। त्यसै कारण चाहिँ अनि परमप्रभु 2 नम्बरमा परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ र बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा र ज्ञान र प्रभुको भए आत्माहरू, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ र आँखाले देखेर उहाँको इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन। 1 नम्बर उहाँ पवित्र आत्माको विवेकद्वारा हिँड्नुभयो है। प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा रहँदा गर्दै गर्दाखेरि उहाँ चाहिँ पवित्र आत्माको विवेकद्वारा हिँड्नुभयो र विश्वासको आत्माले हेर्नुहोस् ताकि तपाईँ आफ्नो भविष्यको लागि सकारात्मक दृष्टि पाउन सक्नुहुन्छ। हामी चाहिँ 2 नम्बरमा विश्वासको आँखाले हेर्नुहोस् है। तपाईँले विश्वासको आँखाले तपाईँले हेर्नुहुन्छ नि, तपाईँ मात्र तपाईँ चाहिँ भविष्यको लागि चाहिँ सकारात्मक दृष्टिकोणले हेर्न सक्नुहुन्छ। तपाईँमा विश्वासै छैन। अब तपाईँले सानो एक्जाम्पल म भन्छु कि मलाई एउटा दाजुले, इन्डियाको दाइले मलाई 500 रुपियाँ दिनुभयो र मैले त्यो उसमा चाहिँ 500 रुपियाँ मैले बिलिभ गरेँ, एउटा विश्वास गरेँ कि मलाई यो 500 रुपियाँबाट म चाहिँ उठ्नेछु। अनि त्यो 500 रुपियाँको मैले सामानहरू राखेँ अनि 500 रुपियाँबाट मैले चाहिँ त्यो बढ्दै बढ्दै गएर चाहिँ धेरै ठुलो सामानहरू भयो क्या। अनि चाहिँ म तपाईँको विश्वास के त्यो 500 रुपियाँमा तपाईँले विश्वासको आँखाले तपाईँले हेर्नुभयो भने मलाई यही कुराले मलाई उन्नति गराउँछ भन्ने कुरा तपाईँले सङ्कल्प गर्नुभयो भने तपाईँलाई पक्कै पनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तर तपाईँको विश्वासको आँखाले ठुलो दोकान छ तपाईँको, ठुलो छ, तर तपाईँको विश्वासै छैन, तपाईँमा कुनै लक्ष्य नै छैन भने त्यो पनि त्यस्तै ल्याङफ्याङको हुन्छ भनेपछि। तर तपाईँसँग यत्रो सानो कुरा छ, तर विश्वासको आँखाले तपाईँले हेर्नुभएको छ, मलाई यहीबाट नै मलाई परमेश्वरले उठाउनुहुन्छ भनिकन तपाईँले सङ्कल्प गर्नुहुन्छ भने तपाईँलाई त्यही कुराले माथि उन्नति ल्याउँछ। आमेन। त्यस कारण चाहिँ विश्वासको आँखाले हेर्नु महत्त्वपूर्ण छ। हामीले चाहिँ जहिले पनि हामी विश्वासको आँखाले हेर्नुहोस्। संसारले जस्तै इजरायलीले जस्तै उनीहरूले जे देखे भौतिक कुराहरू आँखाले जे देखे त्यही कुराहरू गरे, तिनीहरू चाहिँ लक्ष्यमा पुग्न सकेनन्। अनि परमेश्वरले त्यत्रो त्यत्रो ठुल्ठुलो महान कामहरू कार्यहरू गर्दै गर्दाखेरि पनि उनीहरूमा भरोसा, विश्वास, आस्था केही पनि कुरा छैन। त्यस कारण तपाईँहरू परमेश्वरको जनहरू हुनुहुन्छ। तपाईँले विश्वास गर्नुभएको छ। अनि त्यसमा चाहिँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि मैले परमेश्वरले भन्नुहुन्छ यशैया 41:10 निरुत्साहित न भयभीत न, म तेरो परमेश्वर, म तेरो साथमा छु, म तँलाई धार्मिकताको दाहिने हातमा चाहिँ उठाउनेछु। परमेश्वरले त्यो भन्नुहुन्छ। अनि यशैयाको 43:10 पनि हामी पाउँछौँ कि मैले तिमीलाई चाहिँ चुनेको छु, तिमीले जान, मभन्दा न त अगाडि देवी देवता थिए न पछाडि थिए, म नै हुँ भनिकन परमेश्वरले भन्नुभएको छ। अनि गन्तीको 14:2 अनि उहाँमा चाहिँ इजरायलीहरूले चाहिँ आफ्नो परिस्थितिभन्दा बाहिर कहिल्यै देखेनन् भनेको छ। उहाँ है, उनीहरूलाई चाहिँ हामी पनि त्यस्तै भयो भने हाम्रो परिस्थिति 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 तपाईँले देख्नुभयो भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न क्या। तपाईँले आफूमा भरोसा राख्नुहुन्छ, मानिसमा भरोसा राख्नुभयो भने तपाईँ कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न। त्यस कारण चाहिँ तपाईँले परमेश्वरप्रति चाहिँ भरोसा राख्न। गन्ती 14:2। अनि गन्ती 14:2 त्यही भन्छ, सबै इजरायलीहरू मोशा र हारूनको विरुद्धमा गनगन र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो अथवा यस उजाड स्थानमा मरेका भए पनि हुने थियो, किन परमेश्वरले हामीलाई चाहिँ तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु भयो। हाम्रा जहान र बालबच्चाहरू लुट स्वरूपमा पोख्रिने छन्, अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देशमा फर्कौँ। हेर्नुहोस् त, त्यहाँ एउटा अगुवाई गर्ने एउटा लिडरसिपले चाहिँ ठिक प्रकारले चाहिँ सूचना अथवा ठिक प्रकारले चाहिँ वचन नभनिदिएको कारणले गर्दाखेरि, अलिकति बुझेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ ओहो त्यहाँ त ठुलो ठुलो मानिसहरू छन्, हामीले सकिन्न है ओहो भनेर चाहिँ त्यो अगुवाले के गरे, लिडरसिपले उनीहरूलाई चाहिँ भनिदिएपछि उनीहरूमा चाहिँ के भयो, हताश भए, उनीहरूमा चाहिँ निराशपन आयो, ओ उनीहरूमा चाहिँ समस्या आयो। हेर्नुहोस् त, तर परमेश्वरले भन्नुभयो तँ लड्ने होइन म लड्नेछु भन्नुभएको छ परमेश्वरले। आमेन। हामी त सिर्फ परमेश्वरलाई मनन गर्न, उहाँमा रहन, उहाँमा जिउन मात्र हो। परमेश्वरले भन्छ तेरो परिस्थितिसँग चाहिँ म लड्नेछु भन्नुभएको छ क्या। तेरो जति पनि समस्या, त्यो भएर मत्ती 24:21 भन्नुहुन्छ नि, समस्याहरू जतिसुकै उमा पनि तँलाई चाहिँ म बचाउनेछु भनेको छ। जस्तो सुकै है समस्याहरू हुँदै गर्दाखेरि म तँलाई बचाउनेछु भन्नुभएको छ। यहाँ छ कि त्यहाँ छ कि यहाँ छ कि भनेर नजा, तर स्थिर रहनेलाई चाहिँ म बचाउनेछु भनेको मत्ती 24 उसमा पाउँछौँ हामीले चाहिँ। अनि 21मा पनि हामी पाउँछौँ, मत्ती 24:21लाई पढ्नुहोस् त एकछिन, नआत्तिनु होला, हामी सङ्गति 2 घन्टा समय लिएर आएको छौँ, नआत्तिनु होला, केही बुझौँ हामीले। मत्ती 24:21 त हेर्नुहोस् त, तपाईँलाई कस्तो ढुक्क मनले भनेको छ त्यहाँ मत्ती 24:21 अलि फ्याक्टो पढौँ न, भेटा परिहाल्ने हो है।
किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिल्यै हुनेछ। आमेन।
आमेन। 21मा 21 पढ्नु हो सबै।
21 हजुर, 22 नै हो र।
अनि त्यो के 21मा के भनेछ अरे,
किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ।
तल्ती पढ्नुहोस् त, तल्ती।
ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्।
आमेन। हुन्छ, यसमा अलिकति उयो भन कन्टेस्टमा अलिकति। त्यसरी चाहिँ परमेश्वरले हामीलाई हरेक कुरामा चाहिँ त्यस्तो उसमा पनि समस्यामा पनि परमेश्वरले बचाउने परमेश्वर हुनुहुन्छ। त्यसरी नै हामी चाहिँ परमेश्वरको वचनले चाहिँ अहिले हामीले गाना गायौँ, भजन गायौँ कि 222मा हामीले पायौँ, वचन कति मिठो, कति आहा कति मिठो वचन हो है। हामीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ उत्साह दिन्छ, परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ बाँच्न सिकाउँछ है। परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ ढाडस दिँदछ, हामीलाई शक्ति मिल्दछ है। पवित्र आत्माले हामीलाई चाहिँ काम गर्नुहुन्छ। त्यसै चाहिँ जब तिनीहरू जीवनमा परीक्षा वा स्थानमा आए, जब तिनीहरू जीवनमा परीक्षा र वा स्थानमा आए, तिनीहरूले कहिल्यै प्रशंसा र बलिदान चढाएनन्। हेर्नुहोस् त, जब तिनीहरू त्यो ठाउँमा आए र त्यस्तै समयमा तिनीहरूले कहिले पनि प्रशंसा, परमेश्वरलाई दिनुपर्ने प्रशंसाहरू थिए, सम्झनु पर्ने थिए, त्यो दिएनन्। अटेरी, हेर्नुहोस् त कति अटेरी भए। हामी त्यस्तो नभए विश्वासीहरू, हामी तपाईँ हामीहरू कहिले पनि त्यस्तो अटेरी नबनौँ।
किनभने तपाईँ जति आफूलाई अटरी गराउनुहुन्छ तपाईँको समस्या, तपाईँको परिस्थितिमा, तपाईँको जीवनमा त्यस्तै समस्या आउनेछ। त्यस कारण चाहिँ आजदेखि हामीले चाहिँ त्यो अतरीपनलाई पनि हटाउँ, त्यो अल्छीपनलाई हटाउँ है। अनि तिनीहरूले चाहिँ सोचेका थिए कि मर्नु राम्रो हुनेछ, किनभने यस्तो गरेर जिउनुभन्दा बरु मर्नु ठिक छ भन्ने कुरा उनीहरूले चाहिँ त्यो सोचे क्या। तर परमेश्वरप्रति उनीहरूले चाहिँ भरोसा गरेनन् क्या है। यस्तो भएर जिउनुभन्दा, यस्तो गरेर जिउनु भन्दाखेरि तर मर्नु ठिक थियो भन्ने कुरा उनीहरू चाहिँ एकदम उनीहरूले, तर परमेश्वरप्रति उनीहरूमा माथि, हामीले यो वचन अहिले अस्ति नै हेरेको थियौँ नि, हामीले माथिको कुरामा चाहिँ मन लगाऊ भनेर हामीले अस्ति वचन हेरेको थियौँ नि, हामी माथिको कुरामा मन लगाउनु पर्दछ अनि हामीले चाहिँ बाँच्न सिकाउँदछ। अनि तिनीहरू मिश्र फर्कन चाहन्थे। तिनीहरू चाहिँ फेरि हेर्नु त त्यो दासत्व 430 वर्ष तिनीहरू दासत्व भए, तिनीहरू कति दुःख गरे, फेरि त्यही जान खोजे। त्यो सुँगुरले जति नुहाए पनि सुँगुरले हिलो खोज्छ भने जस्तै उनीहरू त्यस्तो 430 दासत्व हुँदै गर्दा, तिनीहरू समस्यामा हुँदै गर्दाखेरि पनि परमेश्वरले त्यो दासत्वबाट उनीहरूलाई ल्याउँदै ल्याउँदै हुँदा मह बग्ने देशमा लाँदै हुनुहुन्थ्यो। तर तिनीहरूको जीवनमा गन गन जहिलेसुकै परिस्थिति, जहिलेसुकै समस्या कारणले उनीहरू चाहिँ गन्तव्यमा पुग्न सकेनन्। त्यस कारण चाहिँ त्यो उजाड मानसिकता हाम्रो जीवनबाट हटाउनुपर्छ। आमेन। हामीले उजाड मानसिकता हटाउनुपर्छ है। आजदेखि तपाईँले नयाँ सङ्कल्प गर्नुहोस् है। अनि मिसिर नै शैतान। अनि धेरै मानिसहरू समय र पर्दा, समस्यामा पर्दा पछि हट्छन् वा पतन हुन्छन्। हाम्रो आजभोलि क्रिस्चियन भाइ बहिनीहरूमा अनि दाजुभाइ दिदीबहिनीहरूमा हाम्रा अहिले पनि हेर्छौँ, हाम्रा विश्वासीहरू समस्याहरू आउँदै गर्दाखेरि कुनै आफ्नो चाहिँ भनेको कुरा नपुग्दै गर्दाखेरि परमेश्वरदेखि टाढा भएका छन्। किनभने उनीहरूको कमजोरीको कारणले गर्दाखेरि, उनीहरूको एउटा लक्ष्य उद्देश्य नभएको कारणले गर्दाखेरि, उनीहरूले चाहिँ परमेश्वरप्रति भरोसा राख्नुपर्ने कुरामा नराखेको कारणले गर्दाखेरि, उनीहरूको जीवनमा नभएको कारणले गर्दाखेरि ब्याकस्लाइड भएको छ। त्यस कारण चाहिँ आज धेरै मानिसहरू समस्या र पर्दा र हट्छन् है। आज हाम्रो मेरै भतिजालाई हेर्दा केही सानो भन्ने कुरालाई उहाँ चाहिँ ब्याकस्लाइड हुनुभयो। अनि खमा परमेश्वरको आत्मा हामीले चाहिँ असम्भव कुराहरू गर्न सक्षम बनाउँछ। परमेश्वरको आत्मा हामीलाई चाहिँ असम्भव कुराहरू गर्न सक्षम बनाउँछ है। किनभने परमेश्वरको आत्माले चाहिँ हामीलाई चाहिँ चलाउनुहुन्छ नि, जब हामीलाई शक्ति मिल्दछ, जब हामी पढ्छौँ, अहिले हाम्रो बहिनीले सञ्चालन गर्दै गर्दाखेरि हामी वचन पढ्छौँ, वचनबाट हामीले चाहिँ हामीलाई उत्साह मिल्छ, सामर्थ्य मिल्छ, शक्ति मिल्छ है। त्यस कारण चाहिँ अनि परमेश्वरको आत्मा हामीले चाहिँ, अनि यदि तपाईँ आफ्नो परीक्षा लिन चाहनुहुन्छ भने यसलाई अब पास गर्नुहोस्। यदि तपाईँ आफ्नो परीक्षा लिन चाहनुहुन्छ भने यसलाई अब चाहिँ पास गर्नुहोस् भनेको छ। अब चाहिँ तपाईँ चाहिँ लक्ष्यमा पुग्न चाहनुहुन्छ भने, यदि तपाईँ त्यो गन्तव्यमा पुग्न चाहनुहुन्छ भने अब चाहिँ ती कुराहरूलाई चाहिँ तपाईँले चाहिँ अबदेखि चाहिँ सङ्कल्प गर्नमा एकदमै आवश्यकता छ। यदि तपाईँ आफ्नो परीक्षा लिन जबसम्म तपाईँ आफ्नो मनोवृत्ति परिवर्तन गर्न हुन्न, तपाईँ उच्च स्तरमा जान सक्नुहुन्न है। तपाईँले आफ्नो व्यवहारलाई चाहिँ, आफ्नो चरित्र कलालाई तपाईँले सुधार गर्नु भएन भने अनि तपाईँ चाहिँ त्यो ठाउँमा पुग्न सक्नुहुन्न। अनि खराब मनोवृत्तिले तपाईँलाई चाहिँ पछारिराख्छ। खराब मनोवृत्ति, खराब आचरण, जीवनशैलीले जहिले पनि हामीलाई चाहिँ अगाडि बढ्न दिँदैन है। खराब मनोवृत्ति, खराब व्यवहार, खराब सोच, खराब विचारले चाहिँ हामीलाई चाहिँ कहिले पनि अगाडि बढ्न दिँदैन। त्यस कारण चाहिँ आज हामीले चाहिँ त्यो कुरालाई चाहिँ हाम्रो जीवनमा वचन आएको छ अनि यो कुरालाई चाहिँ महसुस गर्नुहोला। मैले भन्न भन्यो तर तपाईँले व्यवहारै गर्नु भएन, त्यो कुरालाई सुधार्नै भएन भने तपाईँले आफैले दुःख पाउने, मैले दुःख पाउने है। गलातीको 20:6-3 भन्छ, तिनीहरू मोशासित झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेका भए असल हुने थियो, किनभने आज हाम्रा गाई बस्तु समेत हामी सबै यहाँ मर्नेछौँ। किन परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनुभयो? मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनुभयो? यस ठाउँमा अन्न अथवा नेभारा वा दाख वा अनारहरू केही छैनन्, यहाँ पिउने पानी पनि छैन। तर परमप्रभुले, परमेश्वरले उहाँले चाहिँ उनीहरूलाई कुनै पनि मेहनत गर्नु परेन, उनीहरूलाई कुनै पनि त्यस्तो लुगा फाटोहरू किन्न परेन। 40 वर्ष हिँड्दै गर्दाखेरि उहाँलाई चाहिँ मन्नहरू परमेश्वरले खुवाउनु भयो, उनीहरूलाई चट्टानबाट पानी खुवाउनु भयो, हरेक कुरा परमेश्वरले गरेको देखेदेखि पनि असम्भव कुरालाई चाहिँ परमेश्वरले सम्भवबाट मानिसलाई चाहिँ पुरा गर्दै गर्दाखेरि पनि उनीहरूको आत्मिक आँखाले कहिले पनि देखेन।
गलाती 3को 20 हो। गलाती 3 अध्याय।
उनीहरूलाई चाहिँ कहिले पनि आत्मिक, त्यसका चाहिँ आज हामी चाहिँ आत्मिक आँखाले जहिले पनि हेरौँ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। 4 नम्बरमा हामी आएका छौँ, तिनीहरूले सधैँ परमेश्वरलाई किन भनेर सोधे। हेर्नुहोस् त, परमेश्वरलाई उनीहरूले चाहिँ किन जहिले पनि प्रश्न गरे, किन हामीलाई किन के यसरी ल्याएको। हेर्नु त, परमेश्वरको उद्देश्य, परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो के तेरो मानिसलाई चाहिँ म केही दासत्वमा राख्नेछु है। यो किन राख्नु पर्यो भने मानिसलाई चाहिँ टाढा नै दिन, अनुशासनमा ल्याउनको निम्ति, परमेश्वरको मानिस र परमेश्वरको बिचको सम्बन्धलाई जोड्नको निम्ति र मानिसको मन परमेश्वरमा रहोस् भनिकन परमेश्वरले चाहनुहुन्छ क्या। हाम्रो मन चाहिँ परमेश्वरमा रहेको परमेश्वरले चाहनुहुन्छ क्या। हाम्रो भरोसा चाहिँ परमेश्वरमा रहेको परमेश्वरले चाहनुहुन्छ क्या। त्यस कारण चाहिँ परमेश्वरले त्यहाँ प्रतिज्ञा गर्नुभएको थियो कि अनि हामी उहाँमा भरोसा गरेको परमेश्वर चाहनुहुन्छ। अनि हामी सबै उस्तै छौँ। अनि अहिले पनि हामीहरू विश्वासीहरूमा पनि हामी उस्तै उस्तै खालको जीवनहरू जिरहेको कारणले गर्दाखेरि हाम्रो कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरूको जीवनमा पनि यस्तै बितेको कारणले गर्दाखेरि समस्याहरू झेल्न परेको छ, समस्याहरू अप्ठ्यारो कामहरू आइपरेका छन्। त्यस कारण चाहिँ आज तपाईँहरूको जीवनमा वचन आएको छ, तपाईँले मनन गर्नुहोस्, आफूलाई चाहिँ निखार्नुहोस्, शुद्धकरण गरेर बनाउनुहोस्। अनि इजरायलीहरूले चाहिँ गुनासो गरे, हेर्नुहोस् त, गुनासो गरे उनीहरूले चाहिँ हेर्नुहोस्, कहिल्यै सन्तुष्टि भएन, परमेश्वरले गरेका उपकारहरूलाई चाहिँ उनीहरूले चाहिँ कहिल्यै मनन गर्न सकेनन्। अनि गन्तीको 21:4 हुन्छ, तिनीहरू एदोम देशलाई चाहिँ फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने र तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनु भएको? यहाँ रोटी छैन, यहाँ पानी छैन, यस तुच्छ खानेकुरादेखि त हामीहरू वाक्क लगाइसक्यो। हेर्नुहोस् त, तर परमेश्वरले ती कुराहरू जुटाउने कुरा गर्दै गर्दाखेरि हामीहरू चाहिँ, मैले अघि भने नि, हामी गरिबी हुँदै गर्दा पनि हामी सन्तुष्टि हुन सिक्नु पर्दछ। हामीहरू अभावमा हुँदै धनी हुँदाखेरि पनि सन्तुष्टि रहन सिक्नुपर्दछ। यो कुराले मलाई के सिकाउँछ भने हामी सानसानो हुँदाखेरि एकदमै हाम्रो बुवा इन्डियन आर्मी हुँदै गर्दाखेरि पनि, बुवा आर्मीमा इन्डियन आर्मीमा हुँदै गर्दाखेरि पनि त्यतिखेरको समयमा अहिलेको जस्तो मनी ट्रान्सफर हुन्थेन। पैसा पठाइदियो, हुलाकीमा पठाइदियो, हुलाकीले खाइदिन्थ्यो पैसा है, मनी ड्रप गर्थ्यो हुलाकीबाट, तर पैसा आउँथेन। त्यस्तो खालको समस्या थियो। तर पैसा भए पनि खाना हामीले पाउँथेनौँ। अनि त्यस्तो समस्यामा हामीहरूमा एकदमै त्यो दुधिलो मकै हुन्छ नि, त्यो लिएर त्यसलाई पकाएर खाँदाखेरि कस्तो समस्या है, जहिले खायो जहिले खायो। अहिले त त्यो ढेँडो यति महत्त्वपूर्ण छ, अहिले धनी मानिसलाई चाहिँ त्यो महत्त्व आएको छ। पहिला त्यो ढेँडो खानलाई पनि लुकेर खानुपर्ने है, कोदोको ढेँडोहरू पकायो एकदमै खानु पर्ने। अहिले त त्यो यति महत्त्व छ क्या। त्यतिखेरको समयमा यसो खाए पनि मकैको ढेँडो, नभए पनि मकैको ढेँडो खाएर हुर्किनु पर्ने। अनि मेरो आमाले चाहिँ त्यो पानी दुधकोमा पनि पानी हालेको दुधमा अनि यो कन्यानीमा आँटो लिएर, आँटो के सुन्नुहोस् मकैको आँटो कन्यानीमा लिएर आउँदाखेरि म खुसी हुन्थेँ क्या। हामी त्यस्तो परिस्थितिबाट आएको व्यक्ति हो क्या। हेर्नु त, हाम्रो घर चाहिँ सानो यत्रो झुपडी यत्रो सानो थियो, हामी आगो टाप्न पनि बाहिर जानु पर्थ्यो। हाम्रो त्यस्तो परिस्थितिबाट आएको, एकदमै गरिबीबाट आएको है। परमेश्वरले त्यस्तो, हामी चाहिँ त्यस्तोबाट आएको। त्यस कारण चाहिँ हामीले कहिले पनि त्यो हुन, परमेश्वरले त्यहीँको त्यही तपाईँलाई कहिले पनि राख्नुहुन्न के। तपाईँलाई परमेश्वर उन्नति प्रगति गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। त्यस कारण चाहिँ तपाईँलाई परमेश्वरले यर्मिया 29:11 पद अनुसार तपाईँ उन्नतिमा लान चाहनुहुन्छ। हेर्नुहोस् त, हामी जहाँको त्यही रह्यौँ त रहेन नि। परमेश्वरको उद्देश्य, परमेश्वरको लक्ष्य भनेको चाहिँ हामीलाई हेर्नुहोस् त, आफूलाई रित्ताइकन, फिलिपीको 4:2 उसमा हामीले हेऱ्यौँ भने आफूलाई होच्याइकन रित्ताइकन है, सारा सृष्टिका मालिक परमेश्वर भएर पनि उहाँले आफूलाई रित्ताइकन होच्याइकन मानवको रूपले किन संसारमा आफूलाई चाहिँ तुच्छ तुनाउनु भएर भन्छ। फिलिपीको 2 शायद 2:1 होला, हामीले 5-6 हेर्नुपर्छ। फिलिपीको 2:5 र 6 हामीले त्यहाँ सायद पाउँछौँ है। त्यस्तो परमेश्वरले हेर्नुहोस्, आफूलाई सारा सृष्टि सारा ब्रह्माण्डका मालिक परमेश्वर भएर पनि आफूलाई रित्ताइकन यस संसारमा आउनुभएको छ। तपाईँलाई मलाई कति अगापे र अलौकिक प्रेम गर्नुहुन्छ होला भन्नुहोस् त। त्यस कारण परमेश्वरको उद्देश्य महान छ। अनि तिनीहरू मनमा गनगन मनोवृत्ति थियो। अनि परमेश्वरको प्रतिज्ञा गर्नुभएको छ 6 अब लास्ट हो, उत्पत्ति 13:14 भन्छ, लोत तिनीहरूबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर ल भएको त भएको ठाउँबाट उत्तर दक्षिण पूर्व र पश्चिम हेर, तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरा सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गर्न सक्छ भने तेरा सन्तान पनि गर्न सक्नेछ। उठ, देशको चारैतिर जा, किनकि मऱ्यो भने तँलाई उठ, किनकि म त्यो तँलाई दिनेछु। हेर्नुहोस् त, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई चाहिँ पुरा गर्नुभएको छ है। अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई चाहिँ पुरा गर्नुभएको छ। त्यो प्रतिज्ञा दिनुभएको परमेश्वरले दिनुभएको थियो, त्यो चाहिँ प्रतिज्ञा परमेश्वरले दिनुभयो र त्यो कुरालाई चाहिँ पुरा गर्नुभएको छ। त्यसै कारण चाहिँ यशैया 43:18 भन्छ कि बितेका कुरालाई भुलो, उहिलेका कुरालाई विचार नगर है। आमेन। 43:18 के भन्छ भने बितेको कुरालाई भुल, उहिलेको कुरालाई विचार नगर। हामी कस्तो परिस्थितिबाट आयौँ, अब त्यो कुरालाई चाहिँ छोडिदिउँ भनेको छ। किनभने हामीले पहिले सुरुमा हेऱ्यौँ नि 2 कोरिन्थी 5:17 अब त्योहरू नयाँ भएका छौँ है, नयाँ हुनुभएको छ है। तपाईँहरू परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै तपाईँलाई सिद्ध र पवित्र बनाउनु भएको छ है। तर तपाईँ परमेश्वरप्रति भरोसा गर्नुपर्छ। अनि निष्कर्षमा मैले यो लेखेको छु कि परमेश्वर सबै कुराको स्रोत हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर सबै कुराको, हजुर
ए दोस्रो कोरिन्थी कतिको भन्दो रे? दोस्रो कोरिन्थीको।
5:17 का। अनि अहिले लेख्नु भएको छ तपाईँले। अनि तपाईँको आवश्यकता के हो है, तपाईँको आवश्यकता के हो तपाईँले चाहिँ बुझ्न एकदमै खर्च छ। अनि हामी धैर्यवान बन्न सकौँ। हामी चाहिँ धैर्यवान बन्न सक्यौँ भने अहिले तातै खाउँ तातै मरौँ भन्यो भने हामी कहिले पनि लक्ष्यमा पुग्न सक्दैनौँ भन्नुहोस्। त्यही भएर धैर्यवान हुन एकदमै हामी सिकौँ। हामी यो ठाउँमा आउनको लागि तपाईँले भन्नु होला कि देवदाई यहाँ यस्तो भन्नु होला, म कस्तो परिस्थितिसँग लडेँ होला। त्यो उपल्लो चौर, ए उपल्लो चौर के रमेटार हाम्रो माया बहिनी भन्ने दिदी हुनुहुन्छ, उहाँको घरमुनि त्यो खाल्टा खन्दाखेरि, त्यो टोइलेटमा खाल्टा खन्दाखेरि मलाई कस्तो उक्क हुन्थ्यो भन्नुहोस्। त्यो केले बनायो मलाई? त्यो परिस्थितिले गरायो। त्यस्तो ठाउँमा पनि नाली खन्ने मलाई बनायो। हरेक ठाउँमा नाली खन्ने, त्यो पिलर खन्नको लागि, घर बनाउनको लागि त्यस्तो ठाउँमा मैले गरेँ। मैले हरेक परिस्थितिसँग काम गरेको छु। मैले नजानेको भनेको केही कुरा हरेकसँग म गाडी पनि चलाएँ, गाडी चलाएँ, मैले हरेक कामहरू गरेको छु। हरेकसँग लड्दै लड्दै यहाँसम्म आइपुगेको छु। त्यस कारण तर तपाईँले चाहिँ दर्शन बोक्नुपर्छ, तपाईँले लक्ष्य बोक्नुपर्छ है। तपाईँमा लक्ष्य चाहिँ हुनुपर्छ, मात्र तपाईँ चाहिँ हुनुपर्छ। अनि हामी परमेश्वरमा भरोसा गरेको चाहनुहुन्छ। परमेश्वरले हामीले परमेश्वरप्रति भरोसा गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। आज तपाईँले केही कुराहरू बुझ्नुभएको छ हामी कसरी जिउनु पर्ने हो।